जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। हाम्रा विश्व जगतका भगवत सज्जनहरूमा जय श्रीमन्नारायण, राधे राधे। शारदीय नवरात्र शुभारम्भ हुँदैछ। यसपालिको नवरात्रमा मा भगवतीको विशेष कृपा प्राप्त गर्नको लागि के गर्ने, मा भगवतीले हामीलाई धन सुख सन्तान समृद्धि प्रदान गरिदिनुहोस् भन्नको लागि दुर्गाको उपासना आराधनाहरू कसरी कुन रूपको गर्ने, मन्त्रहरू के जप गर्ने, के पाठ गर्ने नवरात्रमा, हामी यस विषयमा कुराकानी गर्नको लागि उपस्थित छौँ। अब शारदीय नवरात्र शुभारम्भ हुँदैछ र शारदीय नवरात्र सुरु सँगसँगै देवी शक्तिको आराधना हामी गर्दछौँ। देशमा शान्ति होस्, समृद्धि होस्, परिवारमा सुख शान्ति समृद्धि होस्, यो प्रार्थना भगवतीको चाहनाबाट, दुर्गाको आराधनाबाट हामीले गरौँ। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। हे देवी, सबैतिर मङ्गल गरिदिनुहोस्, यही प्रार्थना गर्दै आउनुहोस्। अब घटस्थापनादेखि नवरात्रसम्म हामी जाउँ र यस वर्ष खास देवीको विशेष साधना आराधना गर्नको लागि कसरी के यसबारेमा कुराकानी गरौँ। 2082 साल असोज महिनाको 6 गते सोमबार, 2025 सेप्टेम्बर 22 तारिक, सिद्धार्थी नाम गरेको संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, पञ्चाङ्ग निर्णय अनुसार भने आश्विन मासको शुक्ल पक्षको प्रतिपदा तिथि हो। प्रतिपदा तिथि दिउँसो 1:22 उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 11:29। शुक्ल योग किमस्तुग्नकरण आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा कन्या राशिमा। सूर्य उदय यस दिन बिहान 5:52, साँझ सूर्यास्त 5:59 हुनेछ। यस दिनको दिनमान 12 घण्टा 7 मिनटको रहेको छ। विशेष दिन भनेको यो दिन आश्विन मासको शुक्ल पक्षको प्रतिपदा भनेको घटस्थापना हो। घट भनेको घडा स्थापना गरिन्छ। शारदीय नवरात्र प्रारम्भ हुन्छ र यस दिनलाई मातामह श्राद्ध, मावलीपट्टिका कोही नहुनेहरूले यस दिन मातामह श्राद्ध पनि गर्नुहुन्छ। अब यस दिनको दिनफल समयको बारेमा कुरा गर्दा बिहान अमृत बेला बिहान 5:52 7:23 अमृत बेला रहेको छ। अनि कालबेलाको समय छ 7:23 8:54। र यस दिनको अर्को शुभ बेला रहेको छ बिहान 8:54 10:25 शुभ बेला रहेको छ। महत्त्वपूर्ण कार्यहरू यस दिन गर्दैछौँ भने अमृत बेला, लाभ बेला, शुभ बेलामा गर्नु उपयुक्त हुन्छ। अन्य बेलाहरूको समय पनि हामीले राखेका छौँ स्क्रिनमा। अब हामी यो दिनको बारेमा कुरा गर्दा घटस्थापना गर्दैछौँ। देवीको आराधना प्रारम्भ हुँदैछ 9 दिनसम्म। सक्नेले 9 दिनसम्म आराधना गर्छौँ, जमरा राख्छौँ। अब यस दिन नवरात्रको प्रारम्भ घटस्थापनाको लागि, घडा राख्नको लागि, देवीको जुन घडा हुन्छ 9 दिनसम्म जल भरेर, गङ्गाजल भरेर त्यसलाई देवीको लागि त्यो घडा राख्ने, स्थापना गर्ने, जुन विजयादशमीको दिन विसर्जन गरिन्छ। यो घटस्थापनाको साहिद भने पञ्चाङ्ग निर्णायक समितिले यस दिन बिहान यानि कि 2082 सालको असोज महिनाको 6 गते सोमबारका दिन नवरात्र आरम्भ घटस्थापना गर्नको लागि बिहान 9:13 शुभ साहित्य निकालेको छ। यद्यपि अरू देश विदेशमा हुनेहरूले सबै कालगणनाहरू यहाँहरूले समय अनुकूल बनाउन सक्नुहुन्न। अब हामी यहाँ जाउँ, के गर्ने सर्वप्रथम भनेर भन्दा नवरात्रमा देवीको साधना, देवीको उपासना आराधना भइ नै गयो र देवीका फोटा, देवीका प्रतिमाहरूलाई 9 दिनसम्म विशेष आराधना गरिन्छ। घरमा सप्तशती पाठहरू गरिन्छ, दुर्गा सप्तशती चण्डी पाठहरू गरिन्छ। केही पाठहरू गरिएन भने पनि देवीको आराधना विशेष गरिन्छ। र यहाँ भनिएको छ देवीलाई हामीले घरमा भित्र्याउने हो अनि दसैँ घरमा देवीको आशीर्वाद लगाउनको लागि घटस्थापना गर्नुपर्दछ, जसलाई हामी घटस्थापना भन्दछौँ। घट भनेको घडालाई स्थापना गर्ने। आफ्नै पूजा कोठाको ईशान कोणमा घटस्थापना गर्दाखेरि महालक्ष्मीले हामीलाई धन दिनुहुन्छ, सौभाग्य दिनुहुन्छ, समृद्धि बढाइदिनुहुन्छ। र दियो कलश गणेशका साथमा देवीको लागि 9 दिनसम्म त्यहाँ जल, गङ्गाजलहरू भरेर अनि गाईको गोबर, माटो अथवा त्यसलाई रोली मोलीहरूले श्रृङ्गार पेटार स्वस्तिकहरू बनाएर कपडाहरूले वरिपरिबाट कलशलाई वेष्टित गराएर आँप बर पिपलका पातहरू राखेर तल चामलहरू राखेर कलश स्थापना गर्नुपर्दछ दुर्गाको, जसलाई हामी घटस्थापना पनि भन्छौँ। सँगसँगै जमरा पनि हामीले साथमै राख्नुपर्दछ। जमरा टपरामा, कार्टनमा जहाँ पाएक पर्छ हजुरहरूले त्यहाँ राख्ने। जमरा राख्नको लागि जौ हो र सबैभन्दा राम्रो त नयाँ जौ, उम्रिने खालको जौ, पुरानो जौ हो भने उम्रिँदैन, हेरेर हजुरहरूले लिनुहोला।
र त्यस पछाडि साथमा अब मकै जौकै जमरा हो लगाउने त, तर सपोर्टमा कहीँ कतै मकै पनि राखिएको देखिन्छ। जौका जमरा हामीले लगाउँछौँ र माटोमा बलुवामा जौका जमराहरू पनि यसै दिन हामीले राख्नुपर्दछ घटस्थापना सँगसँगै। र देवीको विशेष साधना गर्नेहरूले देवीको प्रसाद नै जमरा हो, सँगै राख्नुपर्दछ। नभए कतिजनाले मठ मन्दिरहरूमा आफ्नो घरमा जमरा राख्नुहुन्न, मठ मन्दिरहरूमा राखेर अथवा अरूलाई राख्न लगाएर विजयादशमीको दिन देवी विसर्जन गरेर हजुरहरूले लिएर आएर प्रसादको रूपमा लगाउनुहुन्छ। अब अथवा सामूहिक रूपमा पनि जमराहरू राखिएका हुन्छन्, देवीका आराधनाहरू भएका हुन्छन्, यी आफ्ना कुराहरू भए। देवीको लागि 9 दिनसम्म एउटा घडामा राखिदिनु, घडा स्थापना गरिदिनु, तामाको कलशमा जलहरू भरेर 9 दिनसम्म त्यहाँ फुल पाती, ल्वाङ, इलैची, सुकमेल, सिङ्गो सुपारी, एउटा क्वाइन पैसा, 7 ठाउँका माटोहरू आफ्नो श्रद्धाले कि म मा भगवतीलाई आराधना गर्छु। कतिले त्यहाँ नरिवल राख्न सक्नुहुन्छ, कतिले तामाको थालीहरू राखेर देवीका प्रतिमाहरू राख्न सक्नुहुन्छ, त्यहीँ पूजा गर्ने हो। सबैभन्दा सजिलो त नरिवल, नरिवलमा पनि कपडा अथवा मोली धागो, रक्षासूत्र धागोहरूलाई बाँधेर अबिरहरू लगाएर मा भगवतीको आराधना गर्ने, पछाडि अगाडि फोटा तस्बिरहरू छन् सँगै राखेर उपासना आराधना गर्ने। घटस्थापना गर्नाले देवीको विशेष कृपा रहनेछ। विजयादशमीसम्म देवीको आह्वान नै घडामा हुने गर्दछ। यस कारणले पनि यो दिन घटस्थापना भनिन्छ 9 दिनसम्मको लागि। अब अर्को कुरो, देवीको आराधना गर्दा अखण्ड बत्ती पनि यदि चण्डीपाठ गर्नुहुन्छ घरमा भने अथवा केही गर्नुहुन्न भने पनि घर छोडेर घरमा ताला लाउनु पर्दैन, बाहिर फेरि कोही न कोही घरभित्र हुन्छन्, त्यो सुरक्षित बाल्न सकिन्छ भने अखण्ड बत्ती आमाको लागि अत्यन्त प्रीतिदायक पनि हो। तिलको तेलमा, सनफ्लावरका तेलहरूमा, घिउमा पनि आमाको लागि बत्ती बाल्न सक्छौँ मा भगवतीको लागि। र यो बहुतै राम्रो हो, सम्भव हुन्छ भने, नभए पनि बिहान बेलुका अवश्य बत्ती प्रज्वलन गर्ने देवीका फोटा घटस्थापना गरेका स्थानमा। अनि सुन्नु, तत्पश्चात गएर बेलुकाको समयमा आरती गाउन सक्यो भने दुर्गा माताको फोटाको तस्बिरको अगाडि बहुत राम्रो, किनभने नवरात्रि हो नि त, राति देवीको पूजाको अझ महिमा छ। आरतीहरू बालिदिनु, बत्तीहरू प्रज्वलन गरिदिनु, सन्ध्यामा पनि हात गोडाहरू धोएर आमाको लागि विशेष देवीको आराधना गरेर विशेष कृपा प्राप्त गर्नको लागि 9 दिनसम्ममा कुमारी पूजा, कन्या पनि विशेष फलदायी हुन्छ। कुमारी पूजा गर्नाले कार्यहरू बनिन्छन्, अवरोधहरू हट्छन्, मार्गहरू प्रशस्तै खुल्ला रहनेछन् हाम्रो लागि कुमारी पूजा पनि हो। अनि देवीका शक्तिपीठहरूको दर्शन यो नवरात्रमा नजिकै छन्, कुनै त्यस्ता शक्तिपीठहरू छन्, बाटोघाटो ठिक छन् भने देवीका शक्तिपीठहरूमा पनि दर्शन गर्न जाने। काठमाडौँमा बस्ने हाम्रा भक्त सज्जनहरूको लागि त कति कैयौँ धेरै शक्तिपीठहरू छन् र कुनै न कुनै शक्तिपीठहरूमा गएर मा भगवतीको आराधना गर्ने, नरिवलहरू लिएर जाने, रातो सिन्दुर, टीका अथवा केही न केही श्रृङ्गारका सामग्रीहरू, केही रुमाल टावेलहरू, केही न केही मा भगवतीको लागि फुल प्रसादहरू बोकेर अर्पण गर्नाले विशेष आमाको कृपा रहनेछ शक्तिपीठहरूको दर्शन गर्नाले। अनि 9 दिनसम्म चण्डीपाठको धेरै ठुलो महिमा छ। 13 अध्याय चण्डीपाठ छ। 13 अध्याय चण्डीपाठ गर्न सकिन्छ भने के प्राप्त हुँदैन र? 9 दिनसम्म 9 आवृत्ति चण्डीपाठ गर्न सकियो भने राम्रो, आफै पनि पाठ गर्दा हुन्छ, आउँछ, शुद्ध उच्चारण हुन्छ भने। 9 आवृत्ति सकिँदैन भने 5 आवृत्ति, 5 आवृत्ति सकिँदैन भने 3 आवृत्ति, नभए 1 आवृत्ति चण्डीपाठ गर्नु। त्यो पनि सकिन्न भने चण्डीपाठभन्दा अगाडि 3वटा कवच, अर्गल स्तोत्र, किलकम पाठ गर्नु। छोराछोरीको विवाह हुने, छोराछोरीको पढाइ राम्रो हुने, सन्तान अवरोध छन् भने सन्तानहरू प्राप्त हुने, अगाडिका कवच, अर्गल स्तोत्र, किलकम जसले पनि पाठ गर्न सक्छ। कवच, अर्गल स्तोत्र, किलकम जति 10-10वटा श्लोक पाठ गर्दै जानुभयो भने पनि बहुत सिद्धिदायक रहन्छ। पूजा कोठामा बसेर चण्डी, दुर्गा सप्तचण्डीको पुस्तक ल्याएर घरमा यसो गर्नुभयो भने पनि देवी मा भगवतीको विशेष कृपा रहन्छ, आमाको विशेष कृपा रहन्छ। र चण्डीपाठ हजुरहरूलाई गर्न असमर्थ हुनुहुन्छ, शुद्ध उच्चारणमा डर लाग्छ भने हामीले युट्युबमा दुर्गा सप्तशती चण्डीपाठ गरेका पनि छौँ। तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, हजुरहरूले हेर्नुहोला चण्डीपाठ भनेर। यो चण्डीपाठलाई घरमा बिहान घरका दैनिकीसँगै बिहान चण्डीपाठबाट नवरात्र सुरु गर्नुहोस्। दिनको एक अध्याय गर्दै 9 दिनसम्म 9 आवृत्ति चण्डीपाठ भइरहेको हुन्छ। अनि मोबाइलहरू टिभीहरूमा लगाइदिने, घरका कार्यहरू गर्ने, सप्तशतीका मा भगवतीका ती चण्डीपाठका ध्वनिहरू गुन्जायमान हुन्। कहीँ पनि हजुरहरूले चण्डीपाठहरू सुन्न सक्नुहुनेछ नवरात्रमा। स्वयं जो आफू जजमान बनेर गुरुहरूलाई ल्याएर कर्ता बनेर चण्डीपाठ गराउन सक्नुहुन्न भने पनि यसरी पनि दुर्गाका भजन, दुर्गाका आरतीहरू सुनेर अनि चण्डीपाठहरू सुनेर देवीको सँगसँगै आराधनामा तल्लीन रहन सक्नुहुनेछ। त्यसैले चण्डिपाठ नभए चण्डिपाठ आफूले गर्न सकिन्छ, आफूले नभए गुरुवर्गहरूबाट अथवा मोबाइलहरूको माध्यमबाट सुन्ने, त्यो पनि भएन भने अगाडिका कवच अर्गल स्तोत्रकम किलकम पाठ गर्ने। यसको महिमा धेरै छ। पूजा कोठामा देवी भगवतीको प्रतिमाको अगाडि घटस्थापना गरेका हुन्छौँ, केही न केही त सुनाउन, बिहान बेलुका आरतीहरू गाउँ, अफिसबाट पनि छिटो आउँ, देवीको आराधना छ, बत्ती बाल्नु छ भनौँ, अनि यसो केही भोगहरू लगाउँ, फलफुलहरू, कहिलेकाहीँ सुजीहरू, पुलाउहरू, सुजीहरू बनाएर, फलफुलहरू बनाएर, हलुवाहरू बनाएर, खिरहरू बनाएर आमाको लागि भोग लगायौँ। आमा कति प्रसन्न हुनुहुन्छ। श्रद्धाले घरैमा देवीको साधना भित्रबाट गरौँ। योचोटि अरू केही पनि आउँदैन। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, देवीको यो नवारण मन्त्र हो। नवारण मन्त्र जपौँ, आमालाई सम्झौँ, सबै कुराहरूमा भगवतीले हाम्रा कार्यहरू, हाम्रा इच्छाहरू पुरा गरिदिनु हुनेछ। व्रत गर्नेहरूले व्रत गर्नुहोला, फलाहारहरू खाएर। व्रतका कैयौँ नियमहरू छन्, तर सबैले व्रत गर्न सक्नुहुन्न भने रोटी खाएर पनि बस्न सक्नुहुन्छ। त्यो पनि नहुनेहरूले बिहान बेलुका आरती गर्नलाई चोखो निथो भोजनहरू बनाएर खाएर पनि देवीको आरतीहरू, देवीको पूजाहरू, व्रतहरू गर्न, देवीको आराधनाहरू, देवीको उपासनाहरू गर्न सकिनेछ। त्यसैले आमा दयाकी प्रतिमूर्ति हुनुहुन्छ। कुपुत्रो जायेत कचिदपि कुमाता नभवति। हामी पुत्रहरू कुपुत्र हुन सक्छौँ, तर आमा कहिले पनि कुमाता हुनुहुन्न। त्यस कारणले गर्दा आमाको महिमा अपरम्पार छ। यसपटक नवरात्रमा यस्ता प्रकारले देवीको आराधनाहरू गरेर हाम्रो शक्तिलाई, हाम्रो भक्तिलाई आमाको चरण कमलमा, राष्ट्रको शान्तिको लागि शक्ति उपासनाले हाम्रो भक्तिलाई प्रबल बनाऊ, देशको नागरिकहरूको रक्षाको लागि यो प्रार्थना हामीले र आफ्ना परिवारको इच्छालाई परिपूर्ण होस् हे आमा भनेर देवीको उपासना आराधना गरौँ। अब विजयादशमीको लागि छुट्टै भिडियो लिएर हामी आउनेछौँ। कसरी टीका लगाउने, टीका ग्रहण गर्नुभन्दा अगाडिका नियमहरू के हुन्, यी सबै बारेमा हामी छुट्टै भिडियो लिएर उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नवरात्रिको यो घटस्थापनादेखि लिएर नवरात्रसम्मका आराधनाका केही संक्षिप्त व्रत आराधना पूजा उपासनाका बारेमा हामीले कुराकानी गऱ्यौँ। सबैलाई धेरै धेरै धन्यवाद। जय श्रीमन्नारायण। राधे राधे।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।